संविधान पालना गराउनेमा मद्दत पुर्याउने हो। संविधान पालना गर्ने पुलिसलाई मात्रै गर भनेर हुँदैन। सरकारले नीति बनाउँदा पनि ध्यान दिनुपर्ने छ भन्ने कुरा त हामीले बुझिसक्यौँ। नीति बनाउँदा सरकारले ध्यान दिने, व्यवहारिक रूपमा प्रहरीले त्यसलाई लागू गर्ने कुरा हो। त्यसकारण यहाँ के देखियो भने पछिल्लो घटनाको क्रममा अब प्रहरीले मुठभेडमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटा त प्रहरीले दिएको हो नि, को थियो र अरू त्यहाँ मुठभेडमा? मुठभेडमा कोही जनता हुन्छ र? जनता त हुँदैन। त्यो फोटै प्रहरीले दिएको हो। प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचियो त हात खुट्टा? त्यसो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ। हेर्नुहोस्, म तपाईँलाई अलिकति यो लामो सभापतिज्यू थोरै कुरा के भन्न चाहन्छु भने हिजो हामी थियौँ विद्रोहमा, किनभने अधिकार थिएन जनताको, न मौलिक अधिकार थिए, न यो समानुपातिक समावेशी थियो, न यो अरू कुनै अधिकार थिएनन्। त्यस कारण हामी त्यति बेला परिस्थितिमा थियौँ। त्यति बेला मैले त मेलगरी सम्झेँ, मैले हिजो भनेको छु, मेलगरी सम्झेँ जहाँ निहत्या मान्छेमाथि हत्या भएको थियो, जहाँ धनमायामाथि हत्या भएको थियो। मैले लली रोकालाई सम्झेँ त्यति बेला जहाँ विभिन्न अपरेसनका नाममा मारिएको थियो। फेरि हामी त्यही प्रवृत्ति अब दोहोऱ्याउन चाहन्छौँ। त्यो किमार त हुन सक्दैन, त्यो मान्य हुँदैन, त्यसो गर्न पाइँदैन। प्रहरीले नियन्त्रण गर्न सक्छ, कानुनी कारबाही संविधान तह संविधान अनुसार कारबाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ। तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन।
सरकारले विप्लवका गतिविधिहरूलाई नियन्त्रण गर्ने भन्ने नीति लिएको छ। विशेष गरेर चाहिँ उनीहरूले जुन सशस्त्र गतिविधिहरू गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ र उनीहरूले जुन ढङ्गले अस्त्रशस्त्रहरू प्रयोग गरिरहेका छन् तिनीहरूलाई पनि नियन्त्रणमा लिनुपर्छ भन्ने नीति अनुसार अहिले देशव्यापी रूपमा विप्लवहरूका गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको छ र यसको साथसाथै यसलाई राजनीतिक रूपले हल गर्नको निम्ति पनि वार्ताद्वारा, संवादद्वारा यो कोसिस पनि सरकारको तर्फबाट भइरहेको छ। विगतमा पनि हामीले यो कोसिस गरेका हौँ, तर त्यो हामी सफल हुन सकेनौँ, किनभने विप्लव समूह यो समस्यालाई चाहिँ राजनीतिक रूपमा हल गर्ने पक्षमा चाहिँ देखिएन चाहिँ। त्यस कारणले त्यो चाहिँ हामीले त्यसलाई हल गर्न सकेनौँ। तैपनि चाहिँ हामीले त्यो प्रयासलाई हामीले जारी राखेका छौँ। अब यहाँ जो गम्भीर विषयहरू उठाउनु भएको छ माननीयज्यूहरूले, यो घटना कतै देशमा फेरि चाहिँ द्वन्द्व चर्काउने र प्राप्त राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्रको रूपमा अगाडि आइरहेको त छैन र यो विषयमा कतै प्रशासनभित्रैबाट, सरकारभित्रैबाट चाहिँ त यो कुराहरू भइरहेको छैन भने एउटा गम्भीर प्रश्न चाहिँ यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ र सरकारको ध्यान आकर्षित गराउनु भएको छ। किन भन्दाखेरि यो ढङ्गको घटना घटाएपछि निश्चित रूपमा चाहिँ द्वन्द्व चाहिँ चर्किँदै जान्छ, त्यो समाधान हुने होइन कि द्वन्द्व चर्किँदै जान्छ र जुन प्रतिगामी शक्तिहरूले जो सोचेका छन् यी राजनीतिकहरूलाई उपलब्धिहरूलाई उल्ट्याउने त्यो लक्ष्य उनीहरूको चाहिँ पुरा हुन्छ। त्यस कारण यसमा सरकार गम्भीर हुनुपर्छ, सचेत हुनुपर्छ, किन यो समस्यालाई त्यो रूपमा लिन जरुरी छ। चाहिँ विषय पनि चाहिँ सरकारको चाहिँ नीति होइन, त्यो चाहे अपराधी होस् अथवा चाहिँ विरोधी होस्, चाहिँ त्यसलाई चाहिँ मुठभेडको नाममा चाहिँ त्यसलाई चाहिँ समाप्त पार्ने भन्ने सरकारको नीति होइन चाहिँ। युद्धको नियम पनि त्यो हुँदैन चाहिँ, किन तपाईँले आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ एरेस्ट गर्नुभयो भने उसलाई चाहिँ मारिँदैन चाहिँ, उसलाई यातना दिइँदैन। त्यो एउटा सार्वभौमिक चाहिँ एउटा चाहिँ युद्धको नियम पनि हो। त्यस कारणले यो नियमलाई हाम्रो सरकारले पनि मान्छ। त्यस कारणले मुठभेडको नाममा चाहिँ गर्ने भन्ने कुरो छैन र ती कुराहरूलाई चाहिँ तथ्यहरूले पनि साबित गर्छन्। किनभने यहाँ आइजी साहबले यहाँ भनिसक्नु भएको छ, विप्लव समूहलाई नियन्त्रण गर्ने क्रममा चाहिँ उनीहरूका शीर्षस्थ चाहिँ नेतृत्वदेखि लिएर ती फौजी वा राजनीतिक नेतृत्वहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। सुदर्शन ओली भनौँ त उनीहरूका फौजी सेक्टर हेर्ने उनीहरूका केन्द्रीय तहका चाहिँ शीर्ष चाहिँ कमान्डरहरूलाई पनि नियन्त्रणमा लिएको छ। यो कुराहरू सार्वजनिक पनि भइसकेको छ। यदि चाहिँ सरकारको नीति चाहिँ मुठभेडको नाममा चाहिँ विरोधीहरूलाई चाहिँ सखा पार्ने भएको भए चाहिँ त्यो सरकारले उनीहरूलाई गर्थ्यो। किन अझ बढी महत्त्वपूर्ण चाहिँ प्रतिनिधिहरू त अरू थिए चाहिँ, जो अहिले जो कुमारको जो घटना आयो चाहिँ यी त धेरै महत्त्व जिल्ला स्तरका चाहिँ इन्चार्ज त्यहाँका नेता हुनुहुन्छ, त्यहाँ त्यो गर्ने थिएन चाहिँ।